यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह, साथै बारक मोर, जसको अर्थ हो हे प्रभु आशिष दिनुहोस्। पिता, पुत्र र पवित्र आत्मालाई महिमा होस्। आज फेरि पनि यहाँहरूलाई यो आत्मिक कार्यक्रम ईश्वरीय उपचारमा हार्दिक स्वागत गर्न चाहन्छु। साथै तपाईँलाई अनुरोध पनि गर्न चाहन्छु कि यो कार्यक्रम हाम्रो YouTube channel Voice of Heart नामक युट्युब च्यानलबाट यो प्रसारण हुनेछ। यस च्यानललाई तपाईँले लाइक र सब्सक्राइब गरिदिनुहोला र साथसाथै यो Holy Trinity Believers Eastern Church बुढानीलकण्ठको Facebook पेजबाट पनि प्रत्यक्ष रूपमा आउनेछ र यो पेजबाट यो भिडियो हेरेर पेजबाट यस भिडियोलाई सेयर गरिदिनु होला र यो पेजलाई लाइक र इन्भाइट पनि गरिदिनु होला म हार्दिक अनुरोध गर्न चाहन्छु। र हामी यहाँ आत्मिकी कुराकानीहरू गर्नेछौँ, परमेश्वरलाई महिमा दिने कुराकानी गर्नेछौँ, परमेश्वरको नाउँको स्तुति गर्ने कुराकानी गर्नेछौँ। आज एउटा महत्त्वपूर्ण कुरा अर्थात् शब्द विषय लिएर यहाँहरूको बीचमा उपस्थित भएको छु। धेरैचोटि हामीले बाइबलमा विभिन्न भाषाहरू प्रयोग गरेको हामी सुन्दछौँ। मण्डलीहरूमा अनि हाम्रो भेटघाटमा हामीले विभिन्न भाषाहरू प्रयोग गरेको सुन्छौँ। जस्तै कि उदाहरणको लागि हामी कुनै कुरा भन्यौँ भने आमेन भनेर यसको प्रति उत्तर जनाउँछौँ। अनि यो आमेन भन्ने चाहिँ के हो त? धेरैचोटि हामीले नबुझ्दाखेरि पनि हामीले त्यसलाई होमा हो सार मिलाइरहेका हुन्छौँ। यसै गरिकन हालेलुया भनेर हामी भन्छौँ। अनि धेरैजना मानिसहरूले यसको शाब्दिक अर्थलाई बुझिराखेका हुँदैनन्, तर पनि आज मण्डलीमा भनिएको कारणले गर्दाखेरि र यो एउटा चलन चल्तीमै बसिसकेको कारणले गर्दाखेरि हामीले त्यसलाई सहजै रूपमा लिन्छौँ र हालेलुया भनेर हामी यसको प्रति उत्तर जनाउँदछौँ। आज यस्ता केही शब्दहरू जो हामीले प्रचलनमा ल्याइराखेका हुन्छौँ र भनिराखेका हुन्छौँ, अनि कतिवटा शब्दहरू हामीले नबुझिकन पनि त्यसलाई हामीले चलाइराखेका हुन्छ भने कतिवटा शब्दहरू चाहिँ बुझेर हामीले चलाइरहेका हुन्छौँ। अनि म चाहन्छु ती हरेक शब्दको अर्थ हामीले थाहा पाऊँ र अझ गम्भीरतापूर्वक ती शब्दहरूलाई हामीले उच्चारण गर्न सक्नेछौँ भन्ने कुरा यहाँहरूको बिचमा राख्छु। जस्तो कि मैले अघि तपाईँलाई सुरुमा भने आमेन, आमेन भन्ने शब्द चाहिँ यो हिब्रू भाषाबाट आएको शब्द हो, जसको अर्थ यस्तै होस् अथवा हाम्रो बिन्ती पुरा होस्। हामीले कुनै पनि कामहरू अथवा कुनै पनि चर्चमा प्रवचन बोलिँदाखेरि अथवा कुनै असल कुराहरूको बारेमा वर्णन गर्दाखेरि हामीले आमेन आमेन भनेर हामीले धेरैचोटि प्रत्युत्तरहरू जनाइरहेका हुन्छौँ। अनि यो भन्दाखेरि हामीले के भनिरहेका हुन्छौँ? यस्तै होस् अथवा हाम्रो बिन्ती पुरा होस् भनेर हामीले भनिरहेका हुन्छौँ। यो कुरा हामीले जान्न जरुरी छ। त्यस कारणले गर्दाखेरि आमेन भनेर हामीले शब्द चलाउँदाखेरि हामीले विचार पुर्याउनुपर्छ, कहाँ मैले आमेन भन्ने र कहाँनिर चाहिँ नभन्ने भनेर हामीले विचार गर्नुपर्ने हुन्छ। त्यसै गरिकन हामीले धेरै चलाएको शब्द हालेलुया हो। हामी हालेलुया भन्छौँ। यो पनि हिब्रू भाषाबाट आएको एउटा शब्द हो, जसको अर्थ चाहिँ परमेश्वरको स्तुति होस् वा स्तुति गर भन्ने हुन्छ यसको शाब्दिक अर्थ चाहिँ। अनि जब हामी हालेलुया भन्छौँ अनि परमेश्वरको स्तुति होस् भनेर हामीले भनेको, अनि हामी यो दुईटा शब्द चाहिँ हामी धेरै चलन चल्तीमा ल्याएर हामीले भन्ने गरेको कारणले गर्दाखेरि हामीलाई एकदम सहज हुन्छ र हामीले चाहिँ भनिरहेका हुन्छौँ। तर केही शब्दहरू आजको दिनहरूमा तपाईँले थप शब्दहरू सुनिराख्नु भएको छ अनि धेरैचोटि हाम्रा प्रश्नहरू पनि हुन्छन्, यो के हो भन्ने खालका कुराहरू, र यी कुरा पनि म यहाँहरूलाई आज बताउन चाहन्छु। जस्तै बारक मोर भनेर तपाईँले एउटा शब्द सुन्नुहुन्छ। पिता पुत्र पवित्र आत्मालाई महिमा होस् भनिसकेपछि हामी बारक मोर भनेर हामीले भेटघाटमा अथवा काहीँ उभिँदाखेरि हामीले भनिरहेका हुन्छौँ। अनि यो शब्द तपाईँले सुन्नुहुन्छ। यो पनि वास्तवमा सिरियाली अर्थात् हिब्रू हुँदै सिरियाली भाषाबाट आएको शब्द हो, अनि जसको अर्थ हुन्छ प्रभु आशिष दिनुहोस् भन्ने हुन्छ यो बारक मोरको अर्थ। अनि हामीले यसलाई बारक मोर भनिसकेपछि हामीले त्यसलाई अनौठो र अचम्म मान्न पर्ने कुराहरू छैन। जसरी हामीले हिजोको दिनमा आमेनलाई हामीले सहज रूपमा भनेका थियौँ, हालेलुयालाई हामीले सहज रूपमा भनेका थियौँ, हामीलाई त्यसको अर्थ पनि आवश्यकता थिएन, हामीले भनिरहेका थियौँ। अनि कुनै पनि यी शब्दहरूले चाहिँ परमेश्वरको महिमा गरिराखेको हुन्छ भने त्यसलाई हामीले प्रयोग गरिराखेका हुन्छौँ। जस्तै बारक मोर, त्यसको अर्थ हो प्रभु आशिष दिनुहोस्। यसै गरिकन अर्को एउटा शब्द हाम्रो आराधना बिचमा शब्द तपाईँले सुन्नुहुन्छ, अनि त्यो शब्द चाहिँ होसो भवगुल्सबान लाउमिन भन्ने एउटा शब्द सुन्नुहुन्छ। होसो भवगुल्सबान लाउमिन भन्ने शब्द जुन त्यो पनि हिब्रू र सिरियाली भाषाबाट नै आएको हो, जसको अर्थ हो जसरी यो सुरुमा थियो।
अहिले पनि छ र सदा सर्वदा रहिरहनेछ भन्ने शब्द हुन्छ। प्रियहरू, हामीले यी शब्दहरू चलाउँदै गर्दाखेरि त्यसको अर्थले चाहिँ परमेश्वरको महिमा गरिराखेको हुन्छ अनि परमेश्वरको नाउँको प्रशंसा गरिराखेको हुन्छ। अनि यो कुरा हामीले बुझ्नुपर्दछ। यसै गरिकन हामीले अर्को एउटा मारानाथा है, हामीले धेरैचोटि होसना मारानाथा भनेर हामीले भजनहरू गाइराखेका हुन्छौँ। भजनकारहरूले भजनहरू लेख्छन् अनि यी भजनहरू गाइराखेका हुन्छौँ। अनि मारानाथा जसको अर्थ हो ग्रिक भाषाबाट यो चाहिँ आएको शब्द हो, हे प्रभु चाँडै आउनुहोस् भन्ने यसको अर्थ हुन्छ। अनि हामीले भनिरहेका हुन्छौँ तर पनि यसको शब्द अर्थ हामीलाई थाहा हुँदैन। अनि भनिआएको कारणले गर्दा हामीले भनिदिन्छौँ। त्यसरी हामीले याद गर्नुपर्ने हुन्छ, मारानाथा भन्ने चाहिँ हे प्रभु चाँडै आउनुहोस्। यसै गरिकन हामीले होसन्ना भनेर पनि भन्ने गर्छौँ। होसन्ना जो हिब्रू भाषाबाट आएको त्यो पनि हे प्रभु बचाउनुहोस् भन्ने यसको शाब्दिक अर्थ हुन्छ। अनि हामीले अर्को यहोवा यिरे भनेर पनि भन्छौँ। यहोवा यिरे परमेश्वर हुनुहुन्छ भनेर भन्छौँ। अनि त्यो चाहिँ हिब्रू भाषाबाट आएको, त्यो चाहिँ परमप्रभुले जुटाउनुहुन्छ। यी शब्दहरू हामीले, मैले अघि नै भने आमेन, हालेलुया, अनि बारक मोर, अनि होसो भवगुस वान लाउमिन, अनि यसै गरिकन मारानाथा, अनि होसन्ना, यहोवा यिरे, यी सबै शब्दहरू चाहिँ ग्रिक अनि हिब्रू अनि सिरियाली भाषाबाट आएका शब्दहरू हुन्। अनि यसले चाहिँ परमेश्वरको महिमा दिने शब्दहरू यसले गरिराखेको हुन्छ। अनि अर्को एउटा शब्द हामीले किरे एलाइसोन, हे प्रभु हामीमाथि दया गर्नुहोस्, हे प्रभु हामीमाथि दया गर्नुहोस्, किरे एलाइसोन पनि भनेर हामी भन्छौँ। अनि एउटा हामीले चाहिँ एउटा भाकामा पनि हामीले भन्ने गरेका छौँ, किरे एलाइसोन यसरी भनिन्छ। यसै गरिकन कुनै बेलामा हामीले किरे एलाइसोन, किरे एलाइसोन पनि भन्छौँ। यो सब के हो त? हे प्रभु हामीलाई आशिष दिनुहोस् अथवा हे प्रभु हामीमाथि दया गर्नुहोस् भनेर हामीले यो कुराहरू भनिरहेका हुन्छौँ। अनि यहाँनिर अर्को एउटा हामीले जय मसीह भनेर हामीले भन्छौँ। अहिले त त्यो जय मसीहलाई कहिले जय मसीह भन्छ, कहिले जय मसीह भन्छ, कसैले विभिन्न प्रकारबाट उच्चारण गरिएको हुन्छ। अनि यो चाहिँ जय मसीह भने चाहिँ जय भनेको प्रभुलाई उचाल्ने कुरा हो, मसीह भनेको प्रभु येशू ख्रिस्ट हुनुहुन्छ। अनि येशू ख्रिस्टको जय होस् भनेर यहाँनिर भन्न खोजेको यो शाब्दिक अर्थ, यो चाहिँ विशेष गरी हिन्दीबाट आएको कुरा हो। अनि यो जय मसीहको सुरुवात कहाँबाट भयो भनेर यसका इतिहासलाई खोज्दै जाँदा बुझ्दै जाँदाखेरि अनि केही इतिहासकारहरूले र भनेका कुराहरू र खोज्दै जाँदाखेरि यसको इतिहास चाहिँ यो चाहिँ भारतबाट सुरु भयो। एलसदाईका फाउन्डर भाइ भगत सिंहले चाहिँ आज यो जय मसीह अभिवादनको सुरुवात गर्नुभएको भन्ने हिस्ट्री हामीले हेर्न पाउँदछौँ। अनि मेरो प्रिय, अनि हामीले धेरैचोटि कन्ट्रोभर्सी कुराहरू गरिराखेका हुन्छौँ। हामीले चाहिँ यस्ता शब्दलाई लिएर चाहिँ यो किन भन्न परेको, यो किन भन्न जरुरी छ, यो कुराले के हुन्छ भन्ने जस्ता कुराहरू हामीले प्रश्नहरू गर्छौँ। हामीले हिजो आमेन भन्दा हामीले काहीँ कसैले प्रश्न गर्न सकेनौँ, होइन? आज पनि हामी गर्दैनौँ। हालेलुया भन्दा पनि आज हामी गर्दैनौँ। तर हामी जस्तै बारक मोर, होसो भवगुसबान लाउमिन, अनि मारानाथा, होसन्ना, यसै गरिकन चाहिँ नि अन्य चाहिँ किरियलाइसन आदि शब्दहरू आउँदाखेरि हामीले आत्तिनुपर्ने र हामी चाहिँ विचलित हुनुपर्ने कुनै कारणहरू म देख्दिनँ। यसका प्रत्येक शब्दका गहिरो रहस्य र त्यसका अर्थहरू छन्। अनि यी शब्द र अर्थहरूलाई प्रयोग गर्दै हामी निरन्तर परमेश्वरको आराधना गर्ने, उहाँको स्तुति गर्ने, उहाँको प्रशंसा गर्ने मानिसहरू तपाईँ र म बन्न सकौँ भन्ने तपाईँलाई म उत्साह दिन चाहन्छु। परमेश्वरले आजको यो सन्देशबाट यहाँहरू सबैजनालाई आशीर्वाद दिनुभएको होस्। आमेन।